नमस्कार, म भाग्य न्यौपानेको बहिनी अभागी न्यौपाने। नमस्कार पूर्णमाया मगरज्यू।
नमस्कार नमस्कार।
म अनि सानो नातिनीले त बिहे गरिसक्यो अरे होइन?
खै गरेको छैन साइली नातिनी।
ल आमा, म लागेँ ल, काठमाडौँको मेरो गाडी पनि आइसक्यो। के भन्नुभएको अरे आमा? कहाँदेखि ल्याउनु भएको मम्मी यो?
मिलाउनु पऱ्यो, मिलाउनु।
यता हान्नु त, यता हान्नु हमे ल ल हजुर, म मम्मी हमे ल ल ल।
कहिले बोक्नु थाल्नु यस्तो भारी अझै देखेको मैले भाइ बोकेको चाहिँ। तर बोकेको थिइनँ होला। देखिनँ त्यसो, म जन्मेको थिइनँ।
जन्मेको थिएन, मम्मीकै उमा थिइस् नि त कि बुबाको उमा?
मम्मी शुक्रकिट मारे।
कहाँ थिइस् अरे त? त कहाँ थिइस्?
रातभरि कहाँ थिइस्?
म चाहिँ यत्रो लुगा धुनु ठिक पारेको गाई।
मलाई खुल्छ लगाउनु।
खुर्सानीको बिरुवाहरू।
रोप्ने अरे क्या हजुर।
हजुर अब कहाँ जानु रे अहिले?
खुर्सानी बारी खन्नु।
को को?
अब म हिँड्छु, नानीहरू को को।
ल अन्जु चाहिँ यहाँ सनाक्सी गर्दैछ। यो बिरालोको बच्चा चाहिँ सुरी मने ट्याक ट्याक अहिले सुरी।
ए अनि तेरो लुगा धुनु छ नि, को जान्छ त्यो?
भित्र
बिरालो उयो अन्जु होइन, अन्दिदीको अन्दी जाने हो क्या आलु बादल।
के यो लुगा धुनु? अहिले मान्छे अलिक साङ्गे भएपछि जाऊँ भनेको।
अहिले आएको छैन मान्छे, आज त आएको छैन।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि के अरे हजुरहरूको के छ हालखबर? अनि के अरे के छ? अनि हेर्न धेर मोबाइल हेरेर क्या आँखा दुखेर अनि चस्मा लाउनु थालेको। What is this, कस्तो दुखेको छ हाम्रो सुरहरू यहाँ। के छ भाइहरू हालखबर? सन्चै हो? गनाएर डङ डङ भइरहेछ। आज चाहिँ हाम्रो के छ भ्लग भन्दाखेरि चाहिँ अरनी अनि अन्जु साइली माइली अनि हजुरआमै चाहिँ यहाँ खन्नु जाने अरे, अनि हिँड्जाम गफ गर्नु भन्नुभयो। त्यही भएर अनि यहाँ घरमाथि, घर यता छ अनि घरमाथि यहाँ खन्नु हुने अरे। अनि तँ चाहिँ गफ लडाउनु नि यहाँ भन्नुभयो। अनि त्यसपछि म चाहिँ हिँडेको।
के भने यता पनि पो रोप्ने खुर्सानी त उ यहाँ
कहाँ यता मकैबारीभित्र
त्यो मकै भयो, त्यहाँ त्यो यति यति भएको छ खुर्सानीको।
पानी परेर परेर भोजपुरमा हेर्न गरीमा अनि यति धेरै जाडो छ, यति बाक्लो लुगाहरू लाएर बस्नु परिरहेछ। अनि आज चाहिँ अलिक छ्याङ्ग भएको छ, त्यही भएर काममा लाग्नु भएको। अब खन्नु हुने अरे हजुर मम्मी बाटो बनाउँदै हिँड्दै।
के
आजको काम भनेको हजुरआमा अनि साइली अनि माइलीको चाहिँ यहाँ खन्ने अरे। खुर्सानी रोप्नु लागेन हजुर
दिदीको चाहिँ गफ लडाउने काम।
खुर्सानी रोप्नु पर्ने।
खुर्सानीहरू चाहिँ गमलातिर बिरुवाहरू छ अनि त्यही भएर रोप्नु हुने अरे।
कहाँदेखि खानु?
त्यो मकै नभएकोदेखि लिएन, त्यो बिरुवाहरू त उकेर दिन्छ भएन क्या, कोदालो नै भएन।
के उकेर हान्नु? ल म चाहिँ अब गफ लडाउनु गएँ है। अन्जु खै त नि?
अन्जु पस्यो,
अन्जु खुर्सानी थोरै खान्छ, हिजो चटपटी धेरै खान्छ। आज अन्जु आधी घन्टा त बस्छ, एक घन्टा त टोइलेटमा। ए यो चाहिँ पोहोरको बिरुवाहरू हेर्नु न, खुर्सानीको बिरुवाहरू यस्तो भइसक्यो, खुर्सानीहरू यस्तो भयो। अब यसलाई उखाल्नु त होला नि, यसमा फल्दैन त अब।
झार त फ्याँक्नुपर्छ है,
के अरे मम्मी?
उकेर दिनुपर्छ। अन्त भरे
अब मम्मी र बुवा मिलेर चाहिँ आज डह्रो खतरा भात पकाउने अरे, त्यही भएर नानीहरू हेर्दै हाम्रो अरानीले स्टार्ट गर।
यो कोदालो त
यो लक्षण रहेछ कि अलक्षण रहेछ, छिट्टो सकिन्छ कि ढिलो सकिन्छ है त।
यहाँ अस्ति दुधे पिँडालु रोपिदिएको,
दुधै पिँडालु चाहिँ मेरो मुखमै झुन्डिन्छ।
पोलेको त मात्रै मिठो लाग्छ, पोलेको मात्रै।
ल सेनापतिहरू अब काममा रेडी, ए के अरे स्टार्ट। भविष्यको लाउरे अरे अरानी। अन्जु चाहिँ नानी गाउँमा भइहाल्यो, अब चाउरे होला।
मैले 5 खप खानु, एक खप खान्छ।
कोदालै हल्लिएर भयो भने के
झाँती र म खान्छु झाँती। म खान्छु त झाँती। ल ल ल ल, त्यस्तै 5 लास,
5 क्लास
5 लास भनेको।
पादो भने के हो त? सुन्नु गर्ने नाङमुयाङ भन्ने
त्यसो पाग्दा चाहिँ के रोपेको?
ए भुइँ गरेकै छैन के है?
भुइँ गलो भने त नि हामी त भाँसिहाल्छौँ त नि।
हजुर मैले यस्तो कुरा गर्नुहुन्छ भनेर।
अनि यस्तो के खुर्सानी रोपेर मरिजान्छ।
अब यो खन्नु भन्दाखेरि पानी आयो भने फेरि
खनिराखेर अनि पानी आउँछ क्या, तिमीहरूको बुद्धि छैन भन्ने।
अनि
ए फुको मैले अस्ति छाता ल्याएर पठाएको थिएँ, त्यहाँदेखि फुको फुको भन्ने
हो अरनले ठिक कुरा गरे होइन।
त्यो गम खाने त म एकछिनमा उहाँ पुऱ्याइदिन्थ्यो भनेर।
गफ पनि फेरि अरनले चाहिँ अलिकति च्याठेकै छ क्या भनेर।
काँक्रा रोपिदिएको त काँक्रा त एउटै पनि उम्रेन खै।
बुद्धि हुनु परेन रोप्ने
मैले पनि एउटा पनि उम्रिरहेको थियो, एउटा
त, तेरो झन् बुद्धि छैन तेरो।
एउटा पनि उम्रिरहेको।
खैले खाएन त।
खडेरीले कस्तो हुन्छ हजुर खडेरी?
खडेरीले घाम लागेको हुन्छ नि।
ए म त यहीँ आउँछ भनेर
रवि दादाले खानुभएको किराको बच्चै पालिदिउँ अरे, पालिदियो। रवि दादाले खान्छ
रवि आयो छ नि
खाएको अरे
होइन, जिस्केको
होइन, भिडियो बनाएको
चन्दनले हिजो अस्ति काँचो गङ्गटा भोकले क्या
काँचै गङ्गटा खाएको
बिचरा कहाँ गएको थियो र?
चारो खोज्नु यति माने ल्याएको थियो। अनि सुलभको बज्यूले भारी लगाइदियो अनि यति नै उब्रियो, यति उब्रियो। अनि सुलभले दियो।
भोक लागेर गङ्गटा खाएको गएको छु।
सुलभले खाँदा लगेको थिएँ, देखिँदैन सुलभले। अनि सुलभले त दिएन होला, त्यत्रो चारो काटेर दियो।
के दिन्छु
नानीहरूलाई लिएर गएको छ धारामा, अहिले नानी भिजाएर ल्याउँछ होला खुसीले।
बुवा पनि हुन्छ नि त।
ए
ए त्यो पनि यो झाँक्राहरू पनि खन्ने
तल त फुकै छ। ओ नि पनि खनेर पर फुकै देखेको म त सारा
भाचा जस्मिन
फोहोर यहाँ खुर्सानी रोप्दा
कसलाई भाचा?
किनै मैले के गरेँ के गरेँ माटोले पुगेको यत्रो मिठो पो छ।
ओ बुवाङ बुवाङ, ओ खन्ने काली खान्ने, ओ खन्ने हो। आइया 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 नाइ भन न, बच्चा भन न।
छोरा कान्छी लाग्छ है।
यता यता हामी भागौँ ल, मार्छ दिदीहरूले नि, हामी भागौँ। अरू काम छैन, उठेर काम गर।
बसेर गर्ने खालको काम छ, कसरी उठ्नु?
मजाले हात दिँदा
गाह्रो प्यारो न
जस्मिन
कत्रो देखिरहेको
मजाले ल्याइपुरा
सुम्निमा छोरी, तिमी छोरा हो कि छोरा हो?
छुरी
ए छोरा हो कि छोरी हो?
फुटबल पनि बाङ्गो लागेको छ। लाठी हो नि।
जस्मिन के गर्दैछ भन्दाखेरि खन्यु खोज्दैछौ। नानी खन्यु पाक्ने बेला भएको होइन नि त, यो
के भयो
खाने बेला होइन नि त यसको। नि
हिजो त्यता पनि केराउ केराउ खाएको।
बाख्रा हो।
छेर्ला नि फेरि पारा
तिमीलाई
जिग्रा त डढाउँदा हुन्छ होला नि त।
खोइ कता डराउनु र खोइ यो कुवा पनि भेला पारिराखेको छु।
खन न खन खुट्टातिर हान्छ।
ए लुङ्गी नै झन् उघारिदियो।
फुकै छ कता डराउनु छ र खोइ
त्यतै छेउतिर राख्नु सुइहाल्छ।
यस्तै डराउँथ्यो।
अरन चाहिँ के गरेको नि?
मैले उ गरेको पुलिसमा खोजेको हुनु के भन्नु अरे क्या
झ्याउकेला।
झ्याउकेर।
नमस्कार, तपाईँको नाम के होला प्लिज भनिदिनुहोस् न।
मेरो नाम मखर।
तपाईँ त अनि नेवारसँग लभ गर्नुहुन्छ अरे नि त हो?
तपाईँले जानेको
अनि श्रेष्ठसँग लभ परेको छ अरे तपाईँको त।
तपाईँको कोसँग म भित्र भन्नु क्या,
मेरो त लभ परेको छैन, मेरो उमेरै पुगेको छैन, तपाईँ त नि लभ गर्दै हुनुहुन्छ अरे भनेको सुनेको कि होइन? भन्नुहोस् न प्लिज, जनता जान्न चाहन्छ।
तपाईँको पनि चाहन्छ भनेर तपाईँको चाहन्छ।
तपाईँले इन्टरभ्यू राम्रो दिनु भएन, यतापट्टि सर्नु ल अन्जुकोतिर। ल तपाईँको
लाग्यो।
अनि तपाईँको नाम चाहिँ के हो त? अन्जु मगर।
के हो त अन्जु मगर।
अनि तपाईँको एउटा छोरी त भयो, अब कतिवटा नानी जन्माउने चाहना छ त?
बिचरा 15वटा।
15वटा।
अनि 15वटा जस्तो तपाईँ त फाट्नुहुन्छ होला त। प्लिज जनता जान्न चाहन्छ, नजिस्किकन भनिदिनु होला।
त्यो त अब उ गर म गर्छ नि उ गर्छ। मजा सुनको सुई झन्डै ठोक्यो। फेरि आउँछ।
नमस्कार, म भाग्य न्यौपानेको बहिनी अभागी न्यौपाने। अनि म चाहिँ आज इन्टरभ्यू लिन गइरहेको छु हाम्रो पूर्णमाया मगरको। नमस्कार, नमस्कार पूर्णमाया मगरज्यू।
नमस्कार।
नमस्कार नमस्कार।
म तपाईँको नाम चाहिँ थाहा थियो होइन, म चाहिँ अहिले काठमाडौँदेखि आएको तपाईँलाई इन्टरभ्यू लिन। अनि तपाईँ कति वर्ष पुग्नुभयो आमा?
70 भन्नु।
प्लिज बाहिरदेखि नबोलिदिनु होला।
होला,
हजुर।
ए
70 वर्ष पुग्यो होला म।
ए भनेपछि तपाईँले भत्ता पनि खानुहुँदैछ, वृद्ध भत्ता कति हजार दिन्छ तपाईँलाई?
खाँदैछु त। दुई खेपको गरी त आउँथ्यो होला 24,000।
ए अनि
एक खेपको त 12,000 दिन्छ।
तपाईँको छोराछोरी कतिजना छन् त अनि?
मेरो छोराछोरी त एक भाइ छोरा छन्,
तिन बहिनी छोरी छ।
तीन बहिनी छोरी छन्।
अनि किन छोरा एउटा मात्रै जन्माउनु भएको त नि?
त्यति नै जन्माउनु मन लाग्यो, त्यति नै जन्माएको नै।
ए हेर्नु, म काठमाडौँदेखि आएको तपाईँको इन्टरभ्यू लिनु, 2 दिन लाएर तपाईँको इन्टरभ्यू लिनु। तपाईँलाई मैले यता टिकटकमा अनि युट्युबमा देखिरहन्छु कि आमा, अनि नाम चाहिँ मलाई थाहा थियो, त्यही भएर तपाईँको नाम मैले नसोधेको, मैले नै भनिदिएको।
ए
अनि यो पछाडिको चल्ला चुल्लीहरू चाहिँ कसको हो त अनि? यता पछाडि तपाईँ सँगसँगै काम गर्दैछ त।
यो मेरै हो,
ए अनि यता दुईजना चाहिँ तपाईँको को हो यता लड्कीहरू?
मेरो नातिनी, साइली नातिनी, माइली नातिनी।
अनि सानो नातिनीले त बिहे गरिसक्यो अरे होइन?
खै गरेको छैन साइली नातिनी।
अनि माइलीले चाहिँ बिहे गरेको कि होइन त?
बिहे गरे नि एउटा पनातिनी छ
कति छिटो बिहा गरेछ त नि?
खै,
अनि तपाईँको अनि माइली नातिनीको बुढाको नाम चाहिँ के हो त?
विशाल भन्छ,
विशाल मात्रै?
विशाल राई।
ए अनि तपाईँलाई म एउटा कुरा सोध्नु पर्यो क्या आमा।
के जाति
अनि तपाईँ त अनि अस्ति धेरै रुनुभयो अरे त होइन?
रुनु मन लाग्यो रुको नै
अनि रुवाउनु आँट्नु थियो अन्धेले।
होइन, रुवाउनु आँटेको होइन, हामीले युट्युबमा हेरिरहेको थियौँ कि तपाईँको ठुली नातिनीले हालेको थियो, अनि त्यही भएर अनि किन रुनु भएछ भनेर यसो म पनि बुझौँ भनेर क्या, त्यो भिडियोमा अलिक मजाले बुझिनँ, त्यही भएर।
होइन,
तपाईँ त्यस बेला किन रुनु भएको आमा?
बर्थडेको दिन नै नरुवाउनु है फेरि अहिले।
त्यत्तिकै
भन्नु न, नढाँटी भन्नु त, तपाईँ ढाँट्नु हुँदैछ मलाई। हामी त मिडियाबाट हो क्या यो,
हो, त्यत्तिकै।
कि तपाईँ गु अड्केर रुनु भएको हो?
मुख अड्कायो। यो खुर्सानीको जरामा त माटो लगाइ,
तपाईँलाई मैले के सोध्दैछु, तपाईँ त खुर्सानीको जराको कुरा गर्नुहुन्छ त आमा।
ए खुर्सानीको जरा निस्केको थियो त।
ए अनि तपाईँ यति बुढी हुँदा नि काम गरिराख्नु भएको छ, तपाईँको त बल थुप्रो रहेछ नि त नि।
बल त पुरा हुन्छ होला बल।
बल थुप्रो कि नथुप्रो कि
अनि तपाईँले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभएको?
सम्झिनु है।
खै कति वर्ष,
सानैमा होला नि, उहिले त सानैमा बिहे गर्ने चलन थियो अरे।
16 वर्षको उमेरमा हो।
ए 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएमा हो। तपाईँ त अनि 16 वर्षमा बिहे गर्नुभएछ नि। लै लै, तपाईँलाई भगाएर कि मागेर बिहे गरेको?
हो त, मागेर बिहे गरेको।
ए भनेपछि तपाईँ मागी बिहे पो गर्नुभएको रहेछ त नि। ल गजब छ। ल आमा म लागेँ ल, काठमाडौँको मेरो गाडी पनि आइसक्यो।
ल गाडी हो कि गाडी हो।
के भन्नुभएको अरे आमा? हजुर सुनिनँ मैले।
म बाइकमै जानु पर्यो आज।
मैले यत्रो राम्रो फुल।
म चाहिँ हल्का रमाइलो गरेको, please guys don't mind नगर्नु होला यसो जिस्केको। अनि मेरो साइली बहिनीले चाहिँ यहाँ फुल रोप्दैछ। यो के फुल हो दिदी?
सयपत्री फुल, सयपत्री फुल
हजुर? ए अनि कसलाई यो कसलाई लगाइदिन्छ यो? बोयफ्रेन्डलाई कि दाजुभाइलाई लगाइदिन्छ त यो फुल?
दाजुभाइलाई।
ए
आज फेरि बुवा कहाँ हिँडेको?
बुवा त यता तलतिर जानुभयो होइन?
कता?
यता यता होइन?
त्यता तलतिर छ।
दमाईकोतिर गएको हो कि
ल हाम्रो गफ गर्दा गर्दै मैले गफ लडाउँदा लडाउँदै रमाइलो पनि दिनुपर्छ गाइजहरूलाई, त्यही भएर अब त सकिन पनि लाग्यो। मम्मी चाहिँ टमाटर लिएर म तल आउँदैछिन्। मैले गर्दाखेरि छिट्टो काम भयो नि त यहाँ।
हुन्छ नि, तपाईँ चाहिँ के गर्नु?
अहिले म गफ लडाएको लडाएको हँसाएको हँसाएको काम गरेको थाहा हुँदैन।
बुढो हुन्छ त।
होस् न त, यसलाई बुढो भएपछि उखाल्नुपर्छ क्या, फुलेपछि यसो राम्रो देख्छ नि त।
अलि डिल उता डिल डिलमा रोपे त यता यता। यहाँ काप्रा रोपेको त्यो पनि मरिगयो।
कति बज्यो? ल गाइज होइन, अब आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउनु पऱ्यो। यसो जिस्के हाँस खेल कस्तो लाग्यो सानो छोटो भिडियो मिनी भ्लगमा भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन। म चाहिँ अब जानु पऱ्यो, एक आरी लुगा छ क्या, अस्ति उहाँ मधेस गएदेखि आएदेखि लुगा धोएको छैन। अब लुगा धुनु भने एउटा लाठी फेरि यहाँ आइपुगेको छ एउटा। आऊ आऊ
घर जानु।
टाउको कोना बस्छ त खिरी खिरी खाने लाठी भने।
त्यो फ्याँकिदिए।
आऊ खन्नु आऊ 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 भन्न। ल गाइज अब आजको भ्लग यहीँ इन्ड गर्नु पऱ्यो। म लुगा एक आरी लुगा छ, लुगा धुनु जानु पऱ्यो ल। ल गाइज म गएँ ल, अब यति खनेर आउनु होला, म चाहिँ लुगा धुँदै गर्छु। लु हजुर बाई बाई।
Bye bye
Tata.
यता हेरेर त भन्नु के सर इग्नोर हौ।
bye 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 tata.
ल
Bye bye tata.
ल सबैजनालाई bye bye, love you all guys. अहिलेसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो। यस्तै भिडियो भयो भने है अल्छी लाग्दो भयो होला, अब आउँछ एकदम रमाइलो रमाइलो भिडियोहरू भनौँ। ल म बाटोमा लड्छु पनि होइन। ल साथीहरू हामीले चाहिँ होइन के अरे भिडियो पनि इन्ड गरिसकेको थियौँ। फेरि अहिले यहाँ आन्टीले मोमो बनाउनु भएको रहेछ, अनि अन्जु र मैले हल्का च्यालेन्ज गरिदियौँ। एक एक प्लेट मोमो चाहिँ 10-10वटा छ होइन। अनि ठुली र माइलीको च्यालेन्ज, अब हेरौँ कसले जित्छ होइन। तर तातो छ क्या, देखा न यसो गरेर कस्तो न मोमो हो कि होइन भन्ने हुन्छ होइन। एकछिन ल हा भाले ल एकछिन ल अलिक बढाइदिन्छ। ल हामी चाहिँ अब च्यालेन्ज गर्छौँ। यहाँ मोमो चाहिँ देख्दैन, यहाँ राख्ने ठाउँ पनि छैन क्या हाम्रो, हामी चाहिँ पसलभित्र छौँ नि त, त्यही भएर अब अलिक अचार चाहिँ थोरै हालिदिनु पर्छ के अरे आन्टीले। तातो छ, कसले छिटो खाँदो रहेछ च्यालेन्ज। ल यो चाहिँ यत्तिकै च्यालेन्ज मात्रै है, भिडियो त इन्ड भएको तिमीलाई एकछिन नखा न, एकछिन म एउटा खान्छु अब, एकछिन 1 2 3 गो भन्छु। तातो मोमो च्यालेन्ज चाहिँ अब नौ नौवटा छ है हामी, 3 4 5 6 7 8 9 एकवटा खायौँ नि त, त्यो अब नौ नौवटा छ, कसले जित्छ ल। अब सकिन्छ। 1 2 3 गो। नचपानिले पनि स्वादै हराउँछ, अलिकति आइज न छल्यो जितिहाल्नु आउँदैन।
ठुलो ज्यान सानो ज्यान नसकिने रहेछ हौ। को अचारमा अलिक अमिलो भन्छ। सक्यो। एउटाले हार्यो हौ मैले, एउटाले। खान त अझै खाइन्थ्यो होला, छैन। सुँगुरको क्या, सुँगुरको छाला टोकेर मैले। ल साथीहरू, अब चाहिँ साँच्चीकै बाई बाई ल।
सुँगुर काटेको अरे नि त आज।
हिजो बनाएको हो नि त यो मोमो। ल साथीहरू, अब चाहिँ साँच्चीकै भ्लग इन्ड भयो, बाई बाई ल। हारेँ मैले। ठुलो ज्यान भनेको ठुलो ज्यानको, म अलिक सानो ज्यानको छु, त्यही भएर ढिलो खाएको अरे क्या। Bye bye.